सूचना अनि ताजा समाचार अटाउँछ एकै ठाउँमा हामी सबैको विचार। बोलीसँग बोली जोड्छ मनसँग मन, ए बोलीसँग बोली जोड्छ मनसँग मन। जति सुन्यो उति सुनौ लाग्छ झन्झन। यो हो रेडियो परिवर्तन, यो हो रेडियो परिवर्तन, यो हो रेडियो परिवर्तन, यो हो रेडियो परिवर्तन, यो हो रेडियो परिवर्तन।
यो हो रेडियो परिवर्तन 89 मेगाहर्ज।
नेपाल एक कृषि प्रधान देश। यहाँ कृषिमा आधारित थुप्रै जनसङ्ख्या तरकारी खेतीमा निर्भर रहेका छन्।
व्यावसायिक तरकारी खेतीका लागि युवाहरूलाई प्रोत्साहनसँगै विभिन्न तरकारी खेती बारेका समस्या, कृषकहरूका संघर्ष र सफलताका कथासँगै तरकारी खेतीमा आधुनिक प्रविधिको विषयमा विभिन्न व्यक्तिहरूसँगको छलफल।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, परियोजना कार्यान्वयन इकाइ तरकारी जोन तौलिहवा कपिलवस्तुको समन्वयमा सामुदायिक रेडियो परिवर्तन 89 मेगाहर्जको प्रस्तुति रेडियो कार्यक्रम कृषि परिवेश।
हरेक हप्ताको मंगलबार साँझ 6 बजे र पुनः प्रसारण बुधबार बिहान 8 बजे सुन्न नभुल्नुहोला। रेडियो कार्यक्रम कृषि परिवेश।
नमस्कार अनि शुभ सन्ध्या। रेडियो कार्यक्रम कृषि परिवेशको आजको दोस्रो अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमका साथमा उपस्थित भएका छौं उत्पादन सहयोगी विक्रम विश्वकर्मासँगै म कार्यक्रम सञ्चालक सागर भण्डारी। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, परियोजना कार्यान्वयन इकाइ तरकारी जोन कपिलवस्तु र सामुदायिक रेडियो परिवर्तन 89 मेगाहर्जको संयुक्त सहकार्यमा यो कार्यक्रम उत्पादन गरिएको हो। एकीकृत तरकारी खेतीलाई प्रोत्साहन गरी नमुना तरकारी खेतीको लागि कपिलवस्तुमा यसै वर्षदेखि तरकारी जोन कार्यक्रम सञ्चालन गरिएसँगै जिल्लालाई तरकारी खेतीमा आत्मनिर्भर बनाउने उद्देश्यले यो कार्यक्रमको उत्पादन गरिएको हो। यो कार्यक्रम तपाई सामुदायिक रेडियो परिवर्तन 89 मेगाहर्जबाट हरेक मंगलबार बेलुकी 6 बजेदेखि 6:45 बजेसम्म करिब 45 मिनट सुन्न सक्नुहुनेछ भने कार्यक्रमको पुनः प्रसारण बुधबार बिहान 8 बजे पश्चात पनि सुन्न सक्नुहुन्छ। त्यस्तै रेडियो परिवर्तनको फेसबुक पेजबाट पनि तपाईको समयानुकूल यो कार्यक्रम प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, परियोजना कार्यान्वयन इकाइ तरकारी जोनले जिल्लामा सञ्चालन गरेका विभिन्न गतिविधिहरूको बारेमा जानकारी दिँदै युवालाई तरकारी खेतीमा प्रोत्साहन गर्न यो कार्यक्रम सञ्चालन गरिएको छ। यस कार्यक्रमभित्र रहेर हामी तरकारी जोन कपिलवस्तुले पछिल्लो समय सञ्चालन गरेका विभिन्न कार्यक्रमहरू, सूचना, जानकारीसँगै जिल्लामा तरकारी खेतीको अवस्था, समस्या र तरकारीमा युवालाई प्रोत्साहन गर्न के गर्नु पर्ला भन्ने विषयमा विभिन्न सरकारवालाहरूसँगको छलफल पनि प्रस्तुत गर्नेछौँ। साथै तरकारी खेती गर्दै व्यावसायिक कृषक बन्न सफल कृषकका सफलताका कथाहरू पनि प्रस्तुत गर्ने गर्दछौँ। त्यस्तै तरकारी खेती गर्दा आइपर्ने कृषकका समस्या र ती समस्या समाधानको लागि के गर्ने भन्ने विषयमा पनि छलफल गर्नेछौँ। त्यस्तै तरकारी खेतीको लागि मलखाद, बिउ बिजन, सिँचाइ सुविधा, आधुनिक उपकरण लगायतका विभिन्न विषयमा पनि यस कार्यक्रमभित्र रहेर हामी छलफल गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामी परियोजनाका बारेमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, परियोजना कार्यान्वयन इकाइ तरकारी जोन कपिलवस्तुका प्रमुख राकेश ओझासँगको छलफल प्रस्तुत गर्नुको साथै तरकारी र यसको महत्व मानव जीवनको स्वास्थ्यसँग कसरी महत्त्वपूर्ण छ भन्ने बारेमा जानकारी प्रस्तुत गर्नेछौँ। सँगै नर्सरी स्थापना तथा व्यवस्थापनका विषयमा पनि थोरै जानकारी प्रस्तुत गर्नेछौँ।
कपिलवस्तु नगरपालिकाको वडा नम्बर 3 देखि वडा नम्बर 12 सम्म 10वटा वार्डमा र बुद्धभूमि नगरपालिकाको वडा नम्बर 10, त्यसैगरी मायादेवी गाउँपालिकाको वडा नम्बर 5, 6 र 7 मा यो कार्यक्रम सञ्चालित रहेको छ। अब लागौं रेडियो कुराकानीतर्फ। तरकारी जोन कपिलवस्तुको स्थापनासँगै अहिले कपिलवस्तु जिल्लाका विभिन्न क्षेत्रमा तरकारी खेतीका लागि प्रोत्साहन स्वरूप विभिन्न कार्यक्रमहरू सञ्चालन हुँदैछन्। तरकारी जोनमा अहिले 114 वटा समूह सूचीकृत भएका छन्। प्रस्तुत छ यसै विषयमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ कपिलवस्तुका प्रमुख राकेश ओझासँग हाम्रा साथी भूपाल थापाले गर्नुभएको रेडियो कुराकानी।
कार्यक्रममा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ तरकारी जोन कपिलवस्तुका प्रमुख राकेश ओझा सर, तपाईँलाई कृषि परिवेशमा हार्दिक स्वागत छ।
धन्यवाद।
यो तरकारी जोन खास गरी के हो, कृषकहरूले कसरी बुझ्ने यसलाई?
तरकारी जोन चाहिँ हाम्रो नेपाल सरकार कृषि विकास मन्त्रालय, कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत स्थापना भएको एउटा 10 वर्षे परियोजना भन्दा हुन्छ र यो नेपाल सरकारको शुद्ध लगानीमा यहीँका कृषि विज्ञहरूद्वारा तयार गरिएको एउटा परियोजना हो यो। यसमा कुनै किसिमको वैदेशिक लगानी छैन। यो शुद्ध रूपमा यसको आर्थिक या बजेटको व्यवस्था चाहिँ नेपाल सरकार मार्फत नै हुन्छ यो। र यसको मूल उद्देश्य चाहिँ कृषिमा आधुनिकीकरण, व्यवसायीकरण र विविधीकरण गर्ने उद्देश्यले यो परियोजनाको स्थापना भएको हो। र यसले विशेष पकेट अनुसार विशेष ठाउँमा विशेष बालीमा परिष्कृत रूपमा व्यवसायीकरण गर्दै त्यसलाई बजारको तहसम्म किसानलाई या उत्पादनकर्तालाई सहयोग गर्दै बजारीकरणसम्म पुर्याउने उद्देश्यले यो तरकारी जोनको चाहिँ स्थापना भएको हो।
यो कपिलवस्तुमा तरकारी जोन कार्यक्रम, यो परियोजना कुन कुन क्षेत्रमा विशेष गरी लागू भएको छ, यसको बारेमा प्रश्न पारिदिनुहोस् न।
कपिलवस्तुमा खास गरी यो पहिलो वर्ष हो परियोजना, यो तरकारी जोन परियोजना स्थापना भएको। र पहिलो पटकमा यसमा जोनमा के हुन्छ भने यसको न्यूनतम क्षेत्रफल भनेको जम्मा 500 हेक्टर हो। र अहिले न्यूनतम क्षेत्रफलभन्दा पनि हाम्रो यो समग्र एरिया यसो हेर्दै जाँदा लगभग 700-750 हेक्टर जतिमा हामीले कामकाज चाहिँ गरिराखेका छौँ। र विशेषमा भन्नुपर्दा कपिलवस्तु नगरपालिकाको 3 देखि 12 नम्बर वडासम्म र मायादेवी गाउँपालिकाको 5, 6, 7 र बुद्धभूमिको वडा नम्बर 10 चाहिँ हाम्रो परियोजनाले समेटेको क्षेत्र हो। र यसमा हाम्रो चाहिँ आगामी दिनमा यसमा यस परियोजनामा स्वीकृत भएका जुन कार्यक्रमहरू छन् त्यो चाहिँ हामी लिएर किसानहरूको बीचमा जानेछौँ।
कपिलवस्तुमा अहिलेको सुरुवाती वर्षबाट सुरुवात भइरहेको छ यो तरकारी जोन कार्यक्रम र यो खास गरी अहिले पछिल्लो चरणमा यो एक वर्षको समयमा कतिजना कृषकहरू या कृषक सहकारीहरूले लाभ प्राप्त गर्नुभएको छ?
हाम्रो यस परियोजना अन्तर्गत अहिले हामी सुरुवाती अवस्थामै छौँ र सबभन्दा पहिला यसमा एउटा कार्यविधि अनुसार के रहेछ भने यस परियोजनाले सञ्चालन गर्ने कार्यक्रममा समावेश हुनको लागि सहभागी हुनको लागि कृषक समूह वा कृषक सहकारी संस्थाहरू पहिला यसमा सूचीकृत हुनुपर्ने हुन्छ र त्यसको विज्ञापन हामीले गरेका थियौँ र त्यो विज्ञापन अनुसार लगभग समयभित्र, विज्ञापनको समयभित्र 114 वटा कृषक समूह तथा सहकारीहरूले हामी कहाँ सूचीकृत छन् र यस आर्थिक वर्षमा तिनीहरूको बीचमा नै हामी आफ्नो कार्यक्रम लिएर जानेछौँ।
जस्तो छनौट गर्ने प्रावधानहरू चाहिँ कुनै त्यस्तो प्रक्रियागत रूपमा छ कि तपाईँहरू आफू गर्नुहुन्छ कि के छ? सरकारले कुनै निर्धारण गरेको छ कि कृषि मन्त्रालयले, के हो?
यसमा छनौट गर्ने प्रक्रिया के छ भने सबभन्दा पहिला त सूचीकृत हुनु पर्यो। सूचीकृत भइसकेको किसानको लागि फेरि हामीसँग स्वीकृत भएको जुन वार्षिक कार्यक्रम हुन्छ त्यो कार्यक्रमको हामी विज्ञापन निकाल्छौँ र विज्ञापन अनुसार उहाँहरूले फार्म चाहिँ भर्नुपर्ने हुन्छ, निवेदन चाहिँ यहाँ दिनुपर्ने हुन्छ र त्यो निवेदन आइसकेपछि त्यसपछि हामी निवेदन अनुसार र हाम्रो कार्यक्रमको उद्देश्य अनुरूप सो निवेदन र त्यो ठाउँ चाहिँ मेल खान्छ कि खाँदैन भनेर त्यसको लागि हामी फिल्ड भेरिफिकेसन गर्न जान्छौँ। फिल्ड भेरिफिकेसन गर्दा हाम्रो कार्यविधिले औलाएका जुन बुँदाहरू छ त्यसलाई हामी अवलम्बन गर्दै त्यस बुँदा अन्तर्गत मेल खाएका स्थितिहरू देखा परेको खण्डमा ती किसान या ती कृषक समूह वा सहकारी या कृषक उद्यमीलाई हामी छनौट गर्छौँ र।
र उहाँहरूसँग हामी सम्झौता गरेर चाहिँ कार्यक्रम अगाडि बढाउँछौँ।
जस्तो भन्नुभयो कि कपिलवस्तुमा 114 समूह अर्थात् कृषि सहकारीहरू चाहिँ सूचीकृत भएका छन् भनेर, जति पनि आउनुहुन्छ त्यो मापदण्ड छ कि सोझै तपाईँहरूले सूचीकृत गर्ने व्यवस्था के छ प्रावधान? कृषकहरूलाई एउटा उत्साहको विषय पनि हुनसक्छ।
होइन, सूचीकृत हुनलाई अब हाम्रो टार्गेट एरियाभित्र यदि उहाँहरूको सम्बन्धित गाउँपालिका, नगरपालिका वडाहरू पर्छन् भने सूचीकृत हुन उहाँहरू सजिलै पनि पाउनुहुन्छ। जति पनि आउँदा सूचीकृत त्यो समयभित्र आउनुभयो भने हामी सूचीकृत त्यहाँ गर्छौँ र सूचित गरिसकेपछि नै कार्यक्रम पाउने होइन कि सूचित गरिसकेपछि हामी कार्यक्रमको प्रस्ताव माग गर्दा आएको प्रस्ताव उप फिल्डको भेरिफिकेसन र अन्य हामीसँग भएको बजेटको कन्डिसन र अन्य कार्यविधिले तोकेका बुँदाहरू अनुसार छनौट गर्दा ती सबै बुँदाहरूले हामी प्राथमिकतामा राखेर कार्यक्रम प्रस्ताव भएर जुन आएको छ त्यसले मेल खायो कि खाएन त्यो हेर्दै अनि अन्तिममा हामी चाहिँ उहाँले छनौट गरेर सम्झौता गर्छौँ। सम्झौता गरेपछि कार्यक्रम अगाडि बढाउँछौँ।
अनि प्रमुखजी, यो कुरा अलिकति प्रश्न पारिदिनुहोस् न, जसरी तपाईँहरूले भेरिफिकेसन पनि गर्नुहुन्छ, त्यो स्थलगत अध्ययन अवलोकन या मूल्याङ्कन जे जसरी गरिरहनु भएको छ, समग्रमा कृषकहरूले पाउने सुविधा खास कृषि जोनको तरकारी जोनको तर्फबाट के के छन् त्यो पनि प्रश्न पारिदिनुहोस् न।
खास गरी हाम्रो यो पहिलो वर्ष भएको नाताले हाम्रो यसपालि नै अब कार्यालय स्थापना भएको र हामीसँग त्यति धेरै जुन हाम्रो यो एरियाको कृषकहरूले यहाँ सूचीकृत गर्नुभएको छ या कार्यक्रम प्रस्ताव हामीले माग्दा प्रस्ताव दर्ता गराउनु भएको छ, उहाँहरूको सबैको इच्छा आकांक्षालाई पुरा गर्ने गरी त हामीसँग अहिले बजेट छैन। तर जे जति बजेट छ त्यो बजेट अनुसार नै हामीले कार्यविधिलाई फलो गर्दै अवलम्बन गर्दै आगामी दिनमा कार्यक्रम सञ्चालन गर्छौँ। र हामीसँग अहिले भन्नुपर्दा पहिलो वर्षमा केही कार्यक्रमहरू जस्तै पोस्ट हार्भेस्ट सेन्टर स्थापना, कस्टम हायरिङ सेन्टर स्थापना, त्यस्तै साना सिँचाइ पूर्वाधार निर्माण सम्बन्धी एउटा कार्यक्रम, त्यस्तै भकारो सुधार र केही कार्यक्रम सम्बन्धी अन्तर्क्रिया गोष्ठीहरू, योजना तर्जुमा गोष्ठीहरू, त्यस्ता कार्यक्रम छन्। केही स्थलगत तालिमहरू छन् जुन हामी निकट भविष्यमा नै त्यसलाई हामी सञ्चालन गर्छौँ। र आउने दिनमा आगामी वर्षको लागि कार्यक्रम योजना तर्जुमा गर्दा हामीले कृषकहरूको माग बमोजिम उहाँहरूको डिमान्ड के रहेछ, के गर्दा यस क्षेत्रको कृषिमा आधुनिकीकरण ल्याउन सकिन्छ, व्यवसायीकरण गर्न सकिन्छ, विविधीकरण गर्न सकिन्छ, कृषकको जीवनस्तर उकास्न सकिन्छ र पहिलेभन्दा जीविकोपार्जनमुखी खेती भन्दा पनि व्यवसायीकरण खेतीतर्फ उहाँहरूले अग्रसर गराउन सकिन्छ भन्ने यी सबै उद्देश्य राखेर नै हामी आउने दिनको लागि कार्यक्रम चाहिँ हामी तर्जुमा गर्छौँ।
जस्तो यो कृषकहरूले पछिल्लो समयमा तरकारी खेतीका लागि बिउको मलको अभाव भयो भनिन्छ, तरकारी जोन जुन कार्यान्वयन इकाइ छ कपिलवस्तु, यसको प्रमुखको नाताले यो बिउको सहज आपूर्तिको लागि व्यवस्थाका लागि कार्यालयले केही गरिरहेको छ या चाहिँ के योजना बनाइरहनु भएको छ?
खास गरी तरकारीको क्षेत्रमा भन्नुपर्दा तरकारीको बिउको अभाव छैन, किनभने सबभन्दा बढी उपलब्ध भएको बिउ नै तरकारीको बिउ हो। हामी कहाँ अलिकति केही समस्या भनेको छ सिजनमा मल नपाउनु। अब मलको उपलब्धता या मल चाहिँ समयअनुसार उपलब्ध गराउने काम चाहिँ अब हाम्रो सम्बन्धित मन्त्रालय को जिम्मेवारीमा छ र मन्त्रालय मार्फत नै समयमा मल चाहिँ एक त विदेशबाट ल्याउनु पर्ने भएको नाताले पनि अलिकति कहिलेकाहीँ तलमाथि हुन्छ, अलिकति अगाडि पछाडि त हुन्छ। र अब नेपाल सरकारले कृषिको क्षेत्रमा बढी लगानी गर्ने, कृषिको क्षेत्रलाई अलिकति विकसित गराउने र कृषिको उत्पादन बढाउने जुन एउटा उद्देश्य राखेको छ, त्यस हिसाबले आउने दिनमा चाहिँ अहिले मलको अलिकति अभाव देखिए तापनि भविष्यमा चाहिँ त्यो चाहिँ व्यवस्थापन हुनेछ जस्तो मलाई लाग्छ।
अनि यो रैथाने बिउको पनि अलिकति पछिल्लो समयमा कृषकहरूले संरक्षण नगर्ने देखिएको छ। यसको लागि त्यो रैथाने बिउ जगेर्नाका लागि संरक्षणका लागि कुनै त्यस्तो कार्यक्रमहरू के गरिरहनु भएको छ तरकारी जोनको तर्फबाट?
हामीसँग त्यस्तो कार्यक्रम त छैन रैथाने बिउहरूको संरक्षणको लागि, तर यथार्थमा यो जोनको कार्यक्रम भन्नुपर्दा जोनको कार्यक्रममा नै उत्पादन र उत्पादकत्व बढाउने र त्यसलाई व्यावसायिक हिसाब किताबले उत्पादनमा लैजाने हो भने त त्यसको लागि हामीले उन्नत जातको वा हाइब्रिड बिउहरू उत्पादन प्रयोग गर्नुपर्ने हुन्छ। त्यसकारण खास गरी हाम्रो कृषकहरूले प्रायः जसो कपिलवस्तुमा हेर्दा अधिकांश कृषकहरूले तरकारीमा हाइब्रिड बिउको प्रयोग गरेको पाइएको छ र त्यसले गर्दा नै उत्पादन पनि पहिलेभन्दा बढी भएको छ र बढी उत्पादन भएको नाताले उहाँहरूले राम्रो आम्दानी पनि पाउनुभएको छ।
र यथार्थ भन्नुपर्दा वर्तमान परिस्थितिमा यदि उत्पादन र उत्पादकत्व बढेन भने दिनदिनै बढ्दै गइराखेको जनसङ्ख्याको लागि चाहिँ हामी तरकारी पुर्याउन सक्दैनौँ र खाद्यान्नको अवस्थामा पनि त्यही कुरा लागू हुन्छ। तर रैथाने बिउहरू पनि संरक्षण र सम्वर्धन गर्ने काममा सम्बन्धित निकायले ध्यान चाहिँ दिनुपर्छ, किनभने बरु त्यो रैथाने बिउलाई परिष्कृत गरेर रिफाइन गरेर त्यसले अझै राम्रो बनाएर त्यसबाट नै उत्पादन बढाउन सकियो भने त्यो पनि हाम्रो एउटा विशिष्टीकरण चाहिँ हुन सक्छ।
कपिलवस्तुको कुरा गर्दा अहिलेको पछिल्लो समय र अहिलेको त्यो ट्रेन्ड पनि त्यस्तै नै चल्दै आएको छ। यो बगरे खेतीको लागि कृषकहरूले आफ्ना जिज्ञासाहरू पनि कार्यक्रम मार्फत राखिरहनु भएको छ कि बगरे खेतीको लागि जहाँ तरकारी नै खेती हुन्छ त्यसको लागि के प्रावधान छ, उहाँहरूले समूह बनाएर आएर सूचीकृत हुनुपर्ने हो या चाहिँ के हो?
यदि त्यो बगरे खेती जुन ठाउँ भइरहेको छ त्यो ठाउँ चाहिँ हाम्रो कार्यक्रम अन्तर्गत हाम्रो परियोजनाको क्षेत्रभित्र पर्छ भने उहाँहरू पनि समूह मार्फत वा सहकारी मार्फत वा स्वयं एउटा पनि कुनै व्यक्ति जसले आफ्नो कृषि फर्म दर्ता गरेको छ, जसले हामी कृषि उद्यमी पनि भन्ने गर्छौँ, यदि कृषि उद्यमीकै रूपमा उहाँहरू आउनुहुन्छ भने पहिला हामी कहाँ आएर सूचीकृत हुनु पर्यो र सूचीकृत भइसकेपछि हाम्रो क्षेत्रभित्र हुनुहुन्छ भने उहाँले पनि त्यो कार्यक्रम चाहिँ पाउनुहुन्छ। रह्यो कुरा बगरेको भने हाम्रो बुद्धभूमि नगरपालिकाको वडा नम्बर 10 को केही भाग चाहिँ बगर पनि हो, त्यसमा पनि हाम्रो कार्यक्रम चाहिँ गइराखेको छ। र मलाई लाग्छ यो वर्षको कार्यक्रम भन्दा पनि आगामी वर्षको कार्यक्रममा चाहिँ त्यो बगर खेतीले बढी नै प्राथमिकता पाउँछ र अहिलेको भन्दा आउने वर्षमा कार्यक्रम र कार्यक्रम सँगसँगै बजेट पनि बढी नै हामीले एउटा आश गरेका छौँ, जसले गर्दा यो क्षेत्रको किसानहरूलाई उहाँहरूको इच्छा आकांक्षालाई सम्बोधन गर्न सकियोस्।
कार्यक्रमको कृषि परिवेशको हामी अन्त्यतिर पनि छौँ तपाईँसँगको कुराकानीको, र यो कृषकहरूकै एउटा जिज्ञासा कि व्यक्तिगत फर्म दर्ता गरिसके पश्चात या चाहिँ समूह या सहकारी जुनसुकै रूपमा पनि सूचीकृत भइसकेपछि तरकारी जोन कार्यान्वयन इकाइमा त्यहाँ त्यसपछि कार्यान्वयन इकाइले ती कृषक ती उद्यमीहरूको छनौट गर्दाखेरि चाहिँ के के आधारहरू चाहिँ बनाउँछ, उहाँहरूले जिज्ञासा नि त राख्नु भएको छ, प्रश्न पारिदिनुहोस् न।
त्यसको हाम्रो आधार, मूल आधार के हो भने सम्बन्धित अब तरकारी बालीमा कुनै बाली विशेषको कुरा हुँदैन, समग्र तरकारी लिन सकिन्छ। कम्तीमा पनि 10 हेक्टरमा तरकारी खेती गरेको हुनु पर्यो र त्यो चाहिँ हाम्रो यो क्षेत्रफलभित्र जुन हाम्रो क्षेत्र छ यो तीनटा स्थानीय निकायको सम्बन्धित वडाहरूभित्र पर्नु पर्यो। समय उहाँहरू हामी कहाँ सूचीकृत हुनु पर्यो र जस्तै हाम्रो कार्यक्रमहरू अनुदानगत छ, कुनै पनि कार्यक्रम चाहिँ हाम्रो 100% चाहिँ निःशुल्क छैन, न 100% अनुदान छैन। त्यसकारण यदि छनौटमा उहाँहरू परिराख्नु भएको छ भने सम्बन्धित कृषक समूह वा कृषक उद्यमी वा कृषक सहकारीले आफ्नो तर्फबाट लगाउने जुन अनुदानको प्रतिशत छ त्यो चाहिँ उहाँहरूले लगाउन सक्नु पर्यो। यदि त्यो सबै बुँदाहरू मेल खान्छ भने सम्बन्धित कृषक उद्यमी वा कृषक सहकारी वा कृषक समूह पनि हाम्रो कार्यक्रममा समावेश भएर सहभागी भएर चाहिँ उहाँहरू पनि आफ्नो खेतीपातीलाई राम्रो गर्न सक्नुहुन्छ, बढाउन सक्नुहुन्छ।
हुन्छ, कार्यक्रमको हामी अन्त्यतिर पनि छौँ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ तरकारी जोन कपिलवस्तुका प्रमुख राकेश ओझा सर, अन्त्यमा कार्यक्रम सुनेर बसिरहनुभएका, रेडियो परिवर्तन सुनेर बसिरहनुभएका कृषक श्रोताहरूका लागि अन्तिम सन्देश राखिदिन म अनुरोध गर्दछु।
अहिलेको कन्डिसनमा समय रूपमा हेर्नुपर्दा कम समयमा थोरै जग्गाबाट बढी उत्पादन गर्न सक्ने यदि कुनै पनि चिज हो भने त्यो हो तरकारी। र तरकारी उत्पादन गरौँ, तर तरकारी उत्पादन गर्दा हामीले उत्पादन पनि बढाउने र तरकारीमा एउटा अहिलेको वर्तमान सन्दर्भमा वातावरणको हिसाबले वा हाम्रो जनता सबैको स्वास्थ्यको हिसाबले तरकारीमा सकेसम्म न्यूनतम विषादी पनि प्रयोग गर्ने र साथसाथै उत्पादित तरकारी बजारको डिमान्ड अनुसार उत्पादन गरेर सम्बन्धित ठाउँमा राम्रोसँग पुर्याउन सकियो भने पहिलेको तुलनामा कृषकहरूले बढीभन्दा बढी चाहिँ नाफा लिन सक्नुहुन्छ, आम्दानी लिन सक्नुहुन्छ। र सो सम्बन्धमा कुनै किसिमको प्राविधिक सरसल्लाह चाहिएको खण्डमा सम्बन्धित स्थानीय निकायको कृषिको युनिट, कृषि इकाइहरूमा, सम्बन्धित जोन, सुपर जोनहरूमा र साथै कृषि ज्ञान केन्द्रमा सबै ठाउँमा गएर उहाँ कृषि प्राविधिक सम्बन्धी सरसल्लाह लिन सक्नुहुन्छ र यो लिएर चाहिँ उहाँहरूले आफ्नो जीवनको स्तर चाहिँ उकास्ने चाहिँ प्रयास गर्नुहोला भन्ने म हार्दिक शुभकामना पनि दिन्छु।
हुन्छ, यो महत्त्वपूर्ण समय अनि संवादका लागि राकेश सर तपाईँलाई धेरै धन्यवाद।
हुन्छ, मलाई पनि दुई शब्द राख्ने मौका दिनुभएकोमा धन्यवाद।
श्रोता, तपाई यति बेला रेडियो कार्यक्रम कृषि परिवेश सुनिरहनु भएको छ। यतिन्जेल हामीले प्रस्तुत गर्यौं तरकारी जोन के हो भन्ने विषयमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ तरकारी जोन कपिलवस्तुका प्रमुख राकेश ओझासँगको कुराकानी। यो कुराकानीबाट अवश्य पनि तपाईले धेरै कुरा जानकारी पाउनुभयो होला भन्ने आशा राखेका छौं। श्रोता, तरकारी जोन कपिलवस्तुले यही माघ 7 गते धनकौली, निगलिहवा तथा कपिलवस्तु नगरपालिकाका केही स्थानमा स्थलगत अनुगमन पनि गरेको छ। कृषक श्रोता, अब लागौं तरकारी र मानव स्वास्थ्यको अन्तर सम्बन्धका बारेमा तयार पारिएको यो जानकारीतर्फ। तरकारी एक वर्षे अथवा बहुवर्षे नरम डाँठ भएको र तरकारीको रूपमा पकाएर वा नपकाई खाइने वनस्पति हो। साथै कुनै तरकारी बालीको मुन्टा, डाँठ, कुनैको जरा तथा गानो, कुनैको पात र कुनैको फल, कोसा आदि खाइन्छ। तरकारीको परिभाषामा अन्नबाली र दालबाली बाहेक कलिलो मकैको घोँगा, आलु र सखरखण्डा, खरबुजा आदि र अरू पनि तरकारी बालीमा समावेश गरिएको छ। हाल आएर बढ्दो जनसङ्ख्या, सहरीकरण, प्रचार प्रसार, जनचेतनाको वृद्धि आदि यावत कारणले गर्दा तरकारी बालीको माग पनि दिनहुँ बढ्दै गएको छ तथा तरकारी खेती अधिराज्यभरि व्यावसायिक रूपले अघि बढेको पाइन्छ। यसका अतिरिक्त हाम्रो देशको भौगोलिक विविधता, भूबनोट तथा स्थानीय आवरणको कारण विभिन्न समयमा विभिन्न प्रकारका तरकारी उत्पादन गर्न सकिनुको साथै उचाइको विविधताको कारण एउटै जातको तरकारी बाली पनि बाह्रै महिना विभिन्न स्थानमा सजिलैसँग उत्पादन गरी बिक्री वितरण गरी आय आर्जन गर्न सकिन्छ। तरकारी बालीको उत्पादकत्व अन्य बालीको भन्दा धेरै हुने तथा छोटो अवधिमा पनि उत्पादन लिन सकिने भएको हुनाले दिन प्रतिदिन तरकारी खेती व्यावसायिक रूपमा फैलिँदै गइरहेको छ। हाम्रो दैनिक खानामा तरकारीको विशेष महत्त्व रहेको छ। तरकारी उत्पादनबाट हाम्रो खानामा पोषण तत्त्वको अवस्था सुधार्न सकिने र आम्दानी पनि बढ्ने हुन्छ। तरकारीलाई सुरक्षात्मक सहायक खाद्य वस्तुको रूपमा पनि लिइन्छ, किनभने तरकारीमा आवश्यक मात्रामा खनिज तत्त्वहरू, भिटामिनहरू, आवश्यक एमिनो एसिडहरू पनि पाइन्छ। तरकारीमा हाम्रो शरीरलाई चाहिने धेरै रासायनिक तत्त्वहरू पाइन्छ। मानिसको दैनिक आहारमा कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन, खनिज पदार्थ, चिल्लो पदार्थ, पानी तथा रेसाहरू आवश्यक पर्छ। मानिसलाई आवश्यक पर्ने प्राय सबै तत्त्व प्रचुर मात्रामा तरकारीमा पाइन्छ। आवश्यक तत्त्वहरू पाउन एक वयस्क व्यक्तिले कार्बोहाइड्रेट तथा चिल्लो पदार्थ बाहेक कम्तीमा 375 ग्राम ताजा तरकारी दैनिक खानुपर्दछ, जसको लागि निम्नानुसारको परिमाणमा विभिन्न प्रकारका तरकारीको उपभोग गर्नुपर्दछ। तर हाम्रो देशमा यसको आधा पनि हामीले पूरा गर्न सकिरहेका छैनौँ। हरियो सागसब्जी 125 ग्राम, कन्दमूल तथा जरे तरकारी 125 ग्राम, कोसेबाली 75 ग्राम, फल तरकारी बाली 50 ग्राम। शरीरलाई शक्ति दिने कार्बोहाइड्रेट मुख्यतया आलु, कन्दमूल, पिँडालु, सकरखण्ड, पाकेको फर्सी आदिमा प्रशस्त मात्रामा पाइन्छ। त्यसरी नै गेडागुडी जस्तै भटमास, सिमी, बोडी, केराउ आदि बालीहरूमा प्रशस्त मात्रामा प्रोटिन पाइन्छ। त्यसैगरी विभिन्न प्रकारका भिटामिन, खनिज पदार्थ तथा रेसाहरू तरकारी बालीमा प्रशस्त मात्रामा पाइन्छ। प्रशस्त मात्रामा तरकारी दिनौँ खाएमा दोस्रो प्रकारको चिनी रोग तथा लुकेको भोक समेत नियन्त्रण तथा निको हुने तथ्य हाल प्रकाशमा आएको छ। तरकारी पेट खलास गर्ने खस्रो वस्तुको राम्रो स्रोत हो, जसले कब्जियत हटाउँछ र पाचन प्रक्रियामा सहयोग पुर्याउँदछ। तरकारीमा विभिन्न प्रकारका खनिजहरू प्रचुर मात्रामा पाइन्छ। खनिज तत्त्व तरकारी बाहेक अरू खाद्य वस्तुहरूमा आवश्यक मात्रामा पाइँदैन। तरकारीबाट आयोडिन र सोडियम पनि प्रशस्त मात्रामा पाइन्छ। तरकारी खाद्य वस्तु पूर्णतया क्षारिक हुन्छ र यसले हाम्रो खानामा मासु र अन्य चिल्लो पदार्थबाट प्राप्त हुने अम्ललाई तटस्थ पारिदिन्छ र पेटलाई अम्लबाट बचाउँछ। तरकारी शर्करा र प्रोटिनको राम्रो स्रोत पनि हो। आलु, सकरखण्ड, मुला, गाजर आदि शर्कराको राम्रो स्रोत हो। त्यसैगरी कोसेबालीका गेडागुडीहरू, केराउ, भटमास आदिमा प्रशस्त प्रोटिन पाइन्छ। तरकारी भिटामिनहरूको राम्रो स्रोत हो। भिटामिन चिल्लो पदार्थमा घुलनशील भिटामिन हो। यो शारीरिक वृद्धि र प्रजननको लागि चाहिने भिटामिन हो। यो भिटामिनको कमी भएमा रतन्धो रोग लाग्दछ। भिटामिन गाजर, बालुङ्गोको साग, हरियो सागपात, चौलाई, लट्टे साग, हरियो धनियाँ, पिँडालुको पात, पहेँलो सकरखण्ड, पहेँलो फर्सी, चुकन्दर, गोलभेडा, मेथी, हरियो खुर्सानी, हरियो प्याज, बन्दा, जिरीको साग आदिमा प्रशस्त मात्रामा पाइन्छ। भिटामिन बी पनि शरीरको लागि अति आवश्यक पर्दछ। केराउ, सिमी, राजमा, लसुन, कुरिलो, पिँडालु, गोलभेडा, जिरीको साग, बन्दा, भेडे खुर्सानी, गाजर, प्याज आदिमा भिटामिन बी संयुक्त पाइन्छ। त्यस्तै सलगम, शीतलचिनी, काउली, ग्याँठकोपी, पालुङ्गो, मुलाको पात, करेला, गोलभेडा, आलु, सकरखण्ड आदिमा भिटामिन सी पाइन्छ। बन्दा र जिरी साग जस्ता पात भएका तरकारीमा भिटामिन डी पाइन्छ। जस्तै लसुनमा विभिन्न 15 किसिमका एन्टिअक्सिडेन्ट पाइन्छन्, जसले रगतको नलीमा कोलेस्ट्रोल जम्मा हुन दिँदैन। लसुनमा करिब 70 प्रकारका रोग निम्ताउने जीवाणुलाई मार्ने क्षमता हुन्छ। गोलभेडामा पाइने एन्टिअक्सिडेन्टले मुटु रोग तथा क्यान्सरबाट पनि बचाउँदछ। यसले महिलाको पाठेघरमा हुने क्यान्सरको सुरुको अवस्थालाई नियन्त्रण गर्न पनि सहयोग गर्दछ। यसरी नै पालुङ्गो खानाले यसमा भएको एन्टिअक्सिडेन्टले मुटु रोग, क्यान्सर तथा आँखाको रोग पनि निको पार्नुको साथै शरीरको रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्छ। सकरखण्डमा गाजरमा भन्दा पनि बढी हुने एन्टिअक्सिडेन्टले रगतमा हुने कोलेस्ट्रोललाई बढाई रगत जम्नबाट बचाउँछ। फलस्वरूप मुटु लगायत अन्य रक्तनली सम्बन्धीका समस्याहरू समाधान हुन्छन्। आदरणीय श्रोता, तपाईँ यति बेला कार्यक्रम कृषि परिवेशको दोस्रो श्रृङ्खला सुनिरहनु भएको छ। हामी चर्चा गरिरहेका छौँ तरकारी र मानव स्वास्थ्यको सम्बन्धका विषयमा। तरकारीहरूको औषधीय गुण हुन्छ, त्यसैले तरकारीहरूले धेरै रोगहरू निको पार्न या रोग नै लाग्न सहयोग पुर्याउँदछन्। उदाहरणको लागि लसुन र प्याजको हानिकारक सूक्ष्म जीवाणु नष्ट गर्न उपयोग हुन्छ र रगतमा चिनीको मात्रा घटाउन उपयोग गरिन्छ। भान्टा पनि चिनी रोगको लागि लाभदायक हुन्छ। धेरै खुर्सानी, बाली र फर्सी बालीहरूमा भिटामिन, चिल्लो अम्ल र शर्करा पाइन्छ। श्रोता, तरकारी मानव स्वास्थ्यको लागि मात्र नभएर जीविकोपार्जन र आर्थिक रूपमा सक्षम बन्नको लागि पनि एउटा महत्त्वपूर्ण पाटो बन्न सक्दछ। तरकारी खेती आम्दानीको स्रोत बढाउने राम्रो व्यवसाय भएको कारण किसानहरूको जीवनस्तर उठाउन तरकारी खेतीको ठूलो भूमिका रहन्छ। तरकारी अन्य बालीहरूभन्दा बढी मूल्यमा बिक्री हुन्छ र निरन्तर आम्दानी भइरहन्छ। तरकारी खेतीमा वर्षभरि नै काम भइरहने हुनाले सधैँ नै रोजगारको अवसर रहिरहन्छ तथा परिवारका सबै सदस्यले रोजगारी पाउँछन्। तरकारीबाट मानिसलाई खानाका साथै यसबाट खेर जाने पातहरू तथा डाँठहरू गाईबस्तुलाई घाँस खुवाउन काम लाग्दछन्। त्यसैगरी तरकारी खेतीमा भूमि, श्रम र पैसाको पनि सदुपयोग हुन्छ। प्रति एकाइ क्षेत्रफलबाट अरू बालीबाट भन्दा तरकारी बालीबाट बढी उत्पादन तथा आम्दानी लिन सकिन्छ। बाली चक्र प्रणाली अपनाई माटोको उर्वरा शक्ति बढाई बढी आम्दानी लिन सकिन्छ। एक वर्षमा एकभन्दा बढी पटक तरकारी बाली लिन सकिन्छ। धेरैजसो तरकारी बालीहरू आलु, भान्टा, फर्सी, भेन्डी आदि छोटो समयको चक्र हुने हुनाले एउटै बालीप्रति वर्ष 2 या 3 पटक लगाउन सकिन्छ। तरकारी बालीको क्षेत्र धेरै छ श्रोता, तर पनि अहिले हाम्रो देशमा तरकारी बालीहरूको उत्पादन र उत्पादकत्व ज्यादै न्यून रहेको छ र यसलाई हामीले देश आत्मनिर्भर धेरै नहुन्जेल माथि बढाउन सक्छौँ। हामीसँग युवा श्रम तथा तरकारी खेतीको लागि सुहाउँदो हावापानी र जमिन प्रशस्त भएकोले युवाहरूलाई प्राविधिक तालिम दिएर माटोको परीक्षण गरी व्यापक सुधार गरेर तरकारी उत्पादन बढाउन सक्छौँ। मानिसहरूमा तरकारीको महत्त्व बारेमा प्रचार प्रसार गरी विविध किसिमका तरकारी खाने बाली बसाल्नु आवश्यक छ। हाम्रो देशमा विविध किसिमका हावापानी तथा माटो उपलब्ध भएकाले धेरै किसिमका तरकारी बालीहरू उत्पादन गर्न सकिन्छ। श्रोता, अब लागौँ तरकारी नर्सरी स्थापना तथा व्यवस्थापनका विषयमा जानकारीतर्फ। तरकारी खेती दुई किसिमबाट गर्न सकिन्छ। खेतबारीमा सोझै बिउ रोपेर तथा नर्सरीमा बेर्ना तयार गरेपछि स्थायी स्थानमा बेर्ना सारेर। सोझै खेतमा रोपिने वा छर्ने तरकारीहरूमा चम्सुर, पालुङ्गो, बोडी, सिमी, मुला, सलगम, केराउ आदि पर्दछन् भने नर्सरीमा बेर्ना तयार गरी स्थायी स्थानमा सार्नुपर्ने तरकारीहरूमा काउली, बन्दा, ब्रोकाउली, ग्याँटकोपी, रायो, स्विस चाड, जिरीको साग, प्याज, कुरिलो, गोलभेडा, भान्टा, खुर्सानी आदि पर्दछन्। यसका अतिरिक्त काउली बाली समूहका तरकारी बालीहरूलाई भने सानै अवस्थामा केही पातलो गरी अर्को नर्सरीमा पुनः सार्नुपर्छ, जसलाई बेर्ना जर्खर्याउने पनि भनिन्छ। तरकारीलाई नर्सरीमा तयार पार्दा धेरै तरिकाबाट फाइदा हुन्छ, जस्तो कि बिउको मितव्ययिता हुन्छ, हेरचाह र सुरक्षा गर्न पनि सजिलो तथा सस्तो हुन्छ। प्रतिकूल मौसममा पनि बेर्नाको तयारी गर्न सकिन्छ भने उच्च गुणस्तरीय बेर्ना तयार पार्न पनि सजिलो हुन्छ। तरकारीका बेर्नाहरू कसिला हुन्छन्। प्रतिकूल हावापानीको प्रभावले बेर्ना उत्पादनलाई ठूलो असर पार्दछ। चिसो तापक्रममा बिउ उम्रन र बेर्ना बन्न समेत लामो समय लाग्दछ। बढी घामको प्रभावले बेर्ना ओइलाउँछन्। तसर्थ बेर्ना हुर्कन तापक्रम, आर्द्रता र प्रकाशको ठूलो भूमिका हुन्छ। यसै तथ्यलाई ध्यान दिई ब्याडको छनौट गर्दा प्रशस्त प्राङ्गारिक पदार्थ भएको माटो, सिँचाइको सुविधा, साथसाथै प्रकाश, सापेक्षिक आर्द्रता र तापक्रमको प्रभाव अनुकूल भएको स्थलको छनौट गर्नुपर्दछ। राम्रोसँग स्वस्थ बेर्ना उमार्नको लागि खुकुलो प्रशस्त प्राङ्गारिक पदार्थ भएको दोमट माटो चाहिन्छ। यसकारण अलि बालुवा मिसिएको माटो यसको लागि उपयुक्त हुन्छ। यस्तो माटोले छिट्टै पानी सोसेर लिन सक्ने र छिटो थग्रिएर पानी जान सक्ने हुन्छ। माटोमा बिरुवालाई चाहिने सबै प्रकारको पोषण तत्त्व हुन अनिवार्य छ। माटोको भौतिक गुण सुधार गर्न बालुवा 1 भाग, प्राङ्गारिक मल 1 भाग, पाङ्गो माटो 1 भाग तथा आवश्यकता अनुसार रासायनिक मल खाद हाली माटोको सुधार गरी उत्पादक बढाउन आवश्यक छ। नर्सरी जमाउनको लागि जग्गा छनौट गर्दा पारिलो, ठूला रुख नभएको, पानी र निकासको राम्रो प्रबन्ध भएको स्थान घरको नजिक भयो भने अझै धेरै बेस हुन्छ। छानिएको जग्गाको माटो राम्रोसँग तयार गरिसकेपछि ब्याडको तयारी सुरु गर्नुपर्दछ। ब्याडको लम्बाइ आफ्नो आवश्यकता अनुरूप 3 मिटर वा थपघट गर्न सकिन्छ। दुई ब्याडको बीचमा 30-40 सेन्टिमिटर चौडा कुलेसो हुनुपर्दछ। सबै ब्याडमा सिँचाइ र निकासको सुविधा पुग्ने गरी कुलेसो निर्माण गर्नुपर्दछ। ब्याडको माटो पुनः एक दुई पटक हलुकासँग खनी खस्रो पदार्थ, डल्ला डोल्ली र झारपातहरू सबै हटाइनु पर्दछ। 10 किलोग्राम प्रति वर्ग मिटरका दरले पाकेको गोबर मल तथा 5 ग्राम युरिया, 5 ग्राम DAP, 5 gram muriate of potash प्रति वर्ग मिटरका दरले ब्याडमा राम्ररी छरेर मिलाइदिनु पर्दछ। 10 ग्राम युरियालाई प्रति लिटर पानीको घोल बेर्ना उम्रेका 10-15 दिनमा झोलको रूपमा छर्के लाभदायक हुन्छ। झोलका रूपमा युरिया छर्दा 2% भन्दा बढीको झोल भएमा बिरुवा डढ्ने डर हुन्छ। यसरी यी मलहरू माटोमा भिजाइसकेपछि माथिबाट 3-4 सेन्टिमिटर मसिनो बुरबुराउँदो कम्पोस्ट मल मिसाई ब्याड तयार गर्नुपर्दछ। काँचो मल भने हाल्नु हुँदैन। मल हालेर जमिन तयार गर्दा माटोको उपचार गर्नुपर्छ। यसको लागि फर्मालिन 40% 100 भाग पानीमा मिसाई 200 लिटर प्रति रोपनीका दरले छरिदिनु पर्दछ। यो घोल राखिसकेपछि पोलिथिन वा तिरपालले 72 घण्टासम्म माटोलाई छोपिराख्नु पर्दछ। फर्मालिनको उपचारपछि क्याल्डान, क्लोरेडेन, मालाथाइन धुलो आदि मध्ये कुनै एक 500 ग्राम प्रति रोपनीका दरले माटोमा चारैतिर पर्ने गरी छर्नु पर्दछ। विषादीको प्रयोग बिना पनि हानिकारक रोग किराको सजिलैसँग नियन्त्रण गर्ने धेरै उपाय छन्, जसमध्ये जैविक प्रविधिबाट हानिकारक जीवको नियन्त्रण गर्ने उपाय हाल विश्वमा द्रुत गतिमा आएको छ। मौसमी तथा बेमौसमी तरकारी उत्पादन गर्न दुई किसिमको तरकारी ब्याड बनाउनु पर्दछ, जसमध्ये पहिलो छ उठेको ब्याड अथवा वर्षे ब्याड। यो तरिकाको ब्याड वर्षा सिजनको लागि बनाइन्छ। यसमा 1 मिटर चौडाइ र आवश्यकता अनुसारको लम्बाइ बढीमा 3 मिटर लामो राखेर 15 सेन्टिमिटर अग्लो पारेर उठेको ड्याङ बनाइन्छ। यस्तो किसिमको ब्याड बनाई नर्सरी राख्दा पानीको राम्रो निकास हुन्छ, जसले स्वस्थ बिरुवा उत्पादन गर्न सहयोग गर्छ। आवश्यक मल राखेपछि 10 सेन्टिमिटरको फरकमा 2 देखि 3 सेन्टिमिटर गहिरो रेखा कोरी बिउ खसाल्ने र गोठे मल वा खरानीको धुलोले छोपिदिने र सुकेको घाँस वा परालले छोपी चिस्यान हेरी हल्का सिँचाइ गर्नुपर्छ। त्यस्तै अर्को छ गहिरो ब्याड अथवा हिउँदे ब्याड। यो तरिकाको ब्याड हिउँदे सिजन वा सुक्खा यामको लागि चिस्यान बचाउनको लागि बनाइन्छ। जमिन तयार पारिसकेपछि 1 मिटर चौडाइको भित्र पारेर 4 इन्च अग्लो डिल वा 4 इन्च नै चौडाइको क्यारी बनाई माथि झैँ मलखाद तथा औषधोपचार गरी बिउ छर्नुपर्छ।
बेमौसमी तरकारी उत्पादन गर्न ब्याडको तयारी न्यून तापक्रम भएको समयमा पनि विभिन्न प्रविधिको प्रयोग गरेर धेरै तापक्रम चाहिने बालीहरूको बेर्ना उत्पादन गर्न सकिन्छ। अर्को छ हट बेड बनाएर। यो तरिकामा पनि 1 मिटर चौडाइ र आफ्नो आवश्यकता अनुसारको लम्बाइ राखी मलखाद मिसाउने काम र बिउ छरेर परालको छापो हाल्ने काम सकेपछि उक्त ब्याडलाई सेतो प्लास्टिकले छोपेपछि भित्रको तापक्रम बढ्न गई बिउ छिटो उम्रने हुन्छ। प्लास्टिकको पूर्ण गुमोज बनाएर यो तरिकामा पनि 1 मिटर चौडाइ र आफ्नो आवश्यकता अनुसारको लम्बाइ राखी मलखाद मिसाउने काम र बिउ छरेर परालको छापो हाल्ने काम सकेपछि उक्त ब्याडमा 2.5 मिटर लामो बाँसको भाटालाई दुवैतिरै तिखारेर ब्याडको चौडाइतिरबाट अर्धचन्द्राकारमा गाड्ने, उक्त भाटाहरू 50 सेन्टिमिटरको दूरीमा गाड्ने र सेतो प्लास्टिकले ढाकी छेउलाई माटोले च्यापिदिने। यसो गर्दा भित्र हिउँदको जाडो मौसममा पनि लगभग 30 डिग्री सेन्टिग्रेडभन्दा बढी तापक्रम हुन गई बिउ सजिलै उम्रिन्छ। प्लास्टिकको अर्ध गुमोज बनाएर असार, श्रावण र भाद्रमा बेर्ना हुर्काउन प्लास्टिकको अर्ध गुमोज बनाउनु पर्दछ। अर्ध गुमोजले हावा खेल्न दिन्छ तर वर्षाको पानीबाट बेर्नालाई जोगाउँछ। सोझै बिउ रोपेर खेती गर्दा बेर्ना अवस्थामा हेरचाह गर्न कठिनाई हुने भएकाले वर्षामा अर्ध गुमोजमा बेर्ना हुर्काउन सकिन्छ। छारी तरिका वैशाख, जेठ र असार महिनामा सुक्खा र गर्मी हुने भएकाले बेर्ना हुर्काउँदा छारी मुनि सुरक्षित ठाउँमा प्लास्टिक थैलोमा हुर्काउनु पर्दछ। श्रोता, अब लागौं बिउ जमाउने तरिकातर्फ। राम्रो बेर्ना उत्पादन गर्नको लागि असल बिउको आवश्यक पर्दछ। बिउ छर्नु अगाडि बिउको उमार शक्ति परीक्षण गर्नुपर्दछ र साथसाथै उपचारित बिउ हुनुपर्दछ। उमार शक्ति परीक्षण नगरिएको भए घरमै पनि सरल तरिकाले उमार शक्ति जाँच गर्न सकिन्छ। यसको लागि सानो प्लेट वा भाँडामा कागज भिजाई राख्ने र त्यसमा 100 बिउको दाना 10-10 गेडा लाइनमा पर्ने गरी माथिबाट भिजेको कागजले छोपिदिनु पर्दछ। बिउको उम्रने शक्तिको परीक्षण गर्दा पहिलो गन्ती 4 दिनपछि र पुनः दोस्रो गन्ती अर्को 4 दिनपछि गर्नुपर्दछ। यो बिउ परीक्षण कार्य ब्याडका बिउ जमाउने 10-15 दिन अघि नै गर्नुपर्दछ। कमसेकम 70-80% उमार शक्ति भएका बिउ मात्र छर्नुपर्दछ। बिउ छर्दा 10 देखि 15 सेन्टिमिटरको फरकमा 2-3 सेन्टिमिटर गहिरो धर्साहरू बनाई हरेक धर्साहरूमा एक नासले बिउ छर्नुपर्दछ। बिउ छरिसकेपछि बालुवा बाफको माटो वा खरानी बादुलो कम्पोस्ट माथिबाट खसालिदिनु पर्दछ र हल्का हातले थिचिदिनु पर्दछ। तत्पश्चात पुरा ब्याड पराल वा सुकेको घाँसले छोपिदिई ब्याड राम्ररी भिज्ने गरी हजारीले एकनासले पानी हाल्नुपर्दछ। अब लागौँ बेर्नाको हेरचाहतर्फ। बिउ छरिसकेपछि ब्याडको हेरचाह र उचित व्यवस्थापन पनि गर्नुपर्दछ। बिउबाट अङ्कुर आउन साथ पराल वा सुकेको घाँस हटाइदिनु पर्दछ र ब्याडलाई निरन्तर चिसो राख्नुपर्छ। बेर्ना दुई पाते भएपछि 2% युरिया झोलले ब्याडको सिँचाइ गर्नाले बिरुवा चाँडै हुर्कन्छ। प्रायजसो 3 सातापछि बेर्ना खेतबारीमा सार्न लायक हुन्छ। ब्याड धेरै मलिलो हुने हुनाले प्रशस्त मात्रामा झारपात उम्रन्छन्, तसर्थ ब्याडलाई निरन्तर गोड्नु पर्दछ। बेर्ना धेरै बाक्लो भएमा पातलो पार्ने वा बेड्याउने गर्नुपर्दछ। नर्सरी ब्याडलाई तुसारो र वर्षाको पानीबाट बचाउनको लागि प्लास्टिकको गुमोज बनाउनु पर्दछ। बेर्ना बढ्ने अवस्थामा विभिन्न रोग तथा किराहरूले आक्रमण गर्दछन्। त्यस्तो रोगमा बेर्ना कुहिने रोग प्रमुख हो। यसले बिउ बेर्ना र हुर्किसकेका बेर्नालाई पनि हानि गर्दछ। यो रोगका जीवाणुहरू माटो, बिउ तथा पानीबाट फैलन्छन् र बेर्नाको विभिन्न अवस्थामा यो रोग लाग्दछ। उम्रनै नपाई बिउ माटोमा कुहिने अङ्कुर निस्की माटो बाहिर ननिस्किँदै कुहिने, बेर्नाको फेद कुहिएर मर्ने, डाँठमा तारले बाँधे जस्तो घेरो बसी मर्ने लक्षणहरू देखिन्छन्। रोगको रोकथाम गर्न ब्याडमा माटोको उपचार, बिउको उपचार, ब्याडको सरसफाई तथा गुणस्तरीय बिउको प्रयोग गर्नुपर्दछ। ब्याड बढी चिसो भए तापनि पानीको निकास राम्रो नभएमा यो रोग अत्यधिक लाग्छ। बेर्ना हुर्केपछि रोगको आक्रमण भएमा रोगनाशक विषादीको प्रयोग गर्नुपर्छ। डायथेन M45 Bavistin भएको विषादी 2 ग्राम प्रति लिटर पानीमा मिसाई बोट तथा माटो भिज्ने गरी छर्नुपर्दछ तथा किरा लागेमा नुभान प्रयोग गर्न सकिन्छ। त्यस्तै अब बेर्ना सार्ने तयारीतर्फ लागौँ। धेरैजसो तरकारीका बेर्नाहरू रोपेको 4-6 सातामा खेतबारीमा सार्न लायक हुन्छन्।
बेर्ना सार्नुभन्दा एक हप्ता अगाडिदेखि ब्याडमा मलजल बन्द गर्नुपर्दछ र उखेल्नुभन्दा 1 घण्टा अगाडि ब्याड भिज्ने गरी पानी दिनुपर्छ। बेर्ना उखेल्दा जरा नखलबलिने गरी कुटो वा खुर्पीले माटैसहित उखेली सार्नु पर्दछ। काउली समूहका तरकारीहरू जस्तै काउली, बन्दा, ब्रोकाउली आदिका भने कलिलो अवस्थामा खेतबारीमा सार्दा बेर्ना धेरै नोक्सान हुने हुँदा दोस्रो पटक पहिलेकै तरिकाबाट ब्याडमा सारी 3-4 हप्तासम्म जरखर्याई खेतबारीमा सारिएमा राम्रो उत्पादन लिन सकिन्छ। यसरी बेर्ना जरखर्याउँदा 10-12 सेन्टिमिटरको फरकमा मात्र लगाउनु पर्दछ। श्रोता, हामी आजको कार्यक्रमको अन्त्यतर्फ आइरहेका छौँ। आजको कार्यक्रममा हामी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ कपिलवस्तुका प्रमुख राकेश ओझासँगको कुराकानी, तरकारी र यसको महत्व मानव जीवनको स्वास्थ्यसँग कसरी महत्त्वपूर्ण छ भन्ने बारेमा जानकारीसँगै नर्सरी स्थापना तथा व्यवस्थापनका विषयमा पनि थोरै छलफल गर्यौं। अर्को हप्ता यस विषयमा हामी विस्तृत रूपमा छलफल गर्नुको साथै जैविक प्रविधिबाट हानिकारक जीवको नियन्त्रण गर्ने उपायका बारेमा छलफल गर्नेछौँ। आदरणीय श्रोता, कार्यक्रम कृषि परिवेशको हामी आजको श्रृङ्खलाको नितान्त अन्त्यतिर छौँ। आजको कार्यक्रममा उठान गरिएको विषयवस्तु तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव अनि प्रतिक्रियाको लागि तपाईले हामीलाई जुनसुकै माध्यमबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। जसको लागि तपाईले स्टुडियोको टेलिफोन नम्बर 076 560 432 मा पनि फोन गर्न सक्नुहुन्छ। त्यस्तै तपाई इमेलको पहुँचमा हुनुहुन्छ भने radioparivartan@gmail.com radioparivartan@gmail.com मा पनि प्रतिक्रिया पठाउन सक्नुहुनेछ। साथै रेडियोको फेसबुक पेजमा पनि तपाईले सल्लाह सुझाव दिँदै गर्नुहोला। हवस् त, अर्को श्रृङ्खलामा हामी किसानसँगको भलाकुसारीसँगै नयाँ ताजा जानकारी सहित उपस्थित हुनेछौँ। आजको यस कार्यक्रममा आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई सुनेर साथ दिनुभयो, त्यसको लागि सम्पूर्ण श्रोतालाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ कपिलवस्तुलाई पनि, जसको सहयोगबाट हामीले यो कार्यक्रम उत्पादन गर्न सहज भएको छ। आजको श्रृङ्खलाबाट उत्पादन सहयोगी विक्रम विश्वकर्मासँगै म कार्यक्रम सञ्चालक सागर भण्डारी पनि बिदा हुन्छु। नमस्ते, शुभ साता।
चाचा, आप इतना जल्दीबाजी में कहाँ जाबो जात है?
जात रहन बहिनी।